हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको एकदमै महत्त्वपूर्ण भिडियोमा है। आज चाहिँ बजारमा एकदमै छ्यापछ्याप्ती न्युज आयो, अब भ्याकेन्सी खुल्दैन। आर्थिक वर्ष 2083-84 को चाहिँ भ्याकेन्सी खुल्दैन, नयाँ भर्ना सरकारी जागिरको खुल्दैन भन्ने आयो है। यसमा चाहिँ तपाईहरू एउटा कुरा बुझ्न जरुरी छ। सुरुमा के बुझ्न जरुरी छ भने हामी खुल्छ कि खुल्दैन एकछिनमा कुरा गर्छौँ है। अब खुल्छ कि खुल्दैन त्योभन्दा अगाडि एकदमै बुझ्न जरुरी छ मार्केट पेनेट्रेसन भन्छ। त्यो पोस्ट गर्ने मान्छेहरू को हुनुहुन्छ सुरुमा है, जसका लोकसेवा इन्स्टिट्युटहरू छन्, जसले अनलाइन क्लासहरू पढाउनुहुन्छ एकदमै महँगो फीमा है, उहाँहरूले के गर्नुहुन्छ भने त्यो राम्ररी मिनिङ बुझाइदिनु भएको छैन है। यो मैले कसैको बचाउ गर्न खोजेको होइन, म फेरि भन्छु किन यस्तो भनिराखेको छु है। मैले सरकारको बचाउ गर्ने, अरूलाई हेप्ने पेल्ने होइन। त्यो पोस्ट देख्नुहुन्छ भने उहाँहरूले के गर्नुहुन्छ, अहिले खुल्दैन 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 भनेर अत्याउनुहुन्छ। एक महिनापछि ओहो खुल्ने भयो भनेर ल अब मेरो बुक किन्नुहोस्, मेरो क्लास जोइन गर्नुहोस्, यस्ता न्युज गर्नेहरू मान्छेले नै यस्ता हालेका छन् है। किनभने सबै लोकसेवा आयोग पढाउनेहरूको पोस्टमा हेर्नुहोस् त, अहिले उहाँहरू सबै पढाउनेहरू। अब हामी जाउँ भ्याकेन्सी खुल्छ कि खुल्दैन है। एकैछिन ल हेर्नुहोस् त, अब भ्याकेन्सी खुल्छ कि खुल्दैन। जस्तै सुरुमा हेरौँ 2072 सालको भूकम्प, सबैले भने खुल्दैन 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 खुल्दैन, भ्याकेन्सी खुलो, इक्जाम भए, सबै भयो। त्यसपछि हेर्नुहोस् त लोकसेवा रोकिएन, भूकम्पमा पनि रोकिएन। 2074 को सङ्घीयता भयो, सङ्घीयतामा पनि एकदम अलमल अलमल भयो, त्यसमा पनि इक्जाम भयो। 2076-77 को कोरोना है, यसमा पनि इक्जाम हुँदैन के कस्तो रोकिए, बीचका इक्जामहरू एक्सटेन्ड भए, 2-3 वर्ष बीचमा ग्याप भयो इक्जामहरू, तर इक्जामहरू भयो। अहिले चाहिँ जेनजी आन्दोलनमा पनि, जेनजेड आन्दोलनमा है, यो जेनेरेसन जेड, यो आन्दोलनमा पनि भाद्र 23-24 को पछि इक्जामहरू के हुने अन्यल हुन्छ, अब 1-2 वर्ष खुल्दैन, सरकार चुनावै हुँदैन भन्यो, भयो। अब पनि सरसर्ती त्यो निर्णय हेरौँ आजको है। हेर्नुहोस् त, मलाई अचम्म लाग्छ त्यत्रो लोकसेवा पढाउने व्यक्तिहरूले, त्यत्रो टिचर्सहरूले आदर्श गुरु मान्छौँ, उहाँहरूले किन नबुझाउनु भएको त्यो मलाई लाग्दैन। आज भएको निर्णयमा बुँदा नम्बर 11 मा हेर्नुहोस् त, चालु आर्थिक वर्ष माथि तपाईँ पढ्नुहोला, सबै पढिनँ मैले। विभिन्न दरबन्दी गर्दा कर्मचारी व्यवस्थापन गर्नुपर्ने भएकाले चालु आर्थिक वर्ष प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना नेपाल सरकारका कुनै पनि कार्यालयले थायी पदपूर्ति नगर्ने र थायी पदपूर्तिका लागि लोकसेवा आयोगमा माग नगर्ने नगराउने। अब हेर्नुहोस् त, लोकसेवा आयोगले पदपूर्ति गर्दै नगर्ने, माग गर्दै नगर्ने भनेको छ र? हेर्नुहोस् त, यो त तपाईँहरू कानुन पढ्ने मान्छेले, त्यत्रो संविधान पढ्ने मान्छेले यस्ता भाषाहरू बुझ्नुपर्छ, उहाँहरूले तपाईँलाई बुझाउनु पनि पर्छ जसले पोस्टहरू गर्छन्। हेर्नुहोस् त, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना नेपाल सरकारका कुनै पनि स्वीकृति बिना, किनभने अब कर्मचारी व्यवस्थापन गर्दैछ नेपाल सरकारले, कर्मचारी व्यवस्थापन गर्दा कति सिट सङ्ख्या कति माग्ने, सिट कति माग गर्ने, के गर्ने भनेको भन्ने आकलन त सरकारले गर्दैछ होला। अब यसको स्वीकृति बिना भनेको लोकसेवा खुल्दैन खुल्ने होइन, यसको स्वीकृति बिना। हेर्नुहोस् त, त्यही भएर भ्याकेन्सी टोटल्ली बन्द भएको हो होइन। मैले अस्ति पनि बनाएको थिएँ भिडियो त्यो जेनजी आन्दोलनको बेला, एकदमै पढ्नुहोस्, भ्याकेन्सी खुल्छ, कृपया खुल्छ, कृपया खुल्छ। अरूले यस्तै गरेका थियो, खुल्दैन होला, माग्दैन होला, इक्जाम भयो, नाम निकाल्ने भयो। अब जस्तै सपोज 50 सिट माग्थ्यो भने अब 20 सिट माग्ला, यो चान्स चाहिँ हुन्छ, मैले नभने होइन, सिट सङ्ख्या घट्न सक्छ, तर तपाईँलाई 20 खुलोस् कि जति खुलोस्, यो पालि पनि त धेरै खुलेन नि त। तपाईँले सङ्घमा सुब्बाको सङ्घमा हेर्नुहोस् त, भ्याकेन्सी कति थोरै थियो। अब प्रदेशमा त खुल्छ होला नि, फेरि सुब्बाको अफिसरको अरूको प्रदेशमा छ, इक्जामहरू खुल्छन् भनेको मतलब कोशी प्रदेशमा त्यत्रो धेरै भ्याकेन्सी हुन्छ, मधेस प्रदेशको इक्जाम हुनै बाँकी छ, फेरि गर्न खोजेको के हो। तर इक्जाम कन्क्लुजन, तपाईँको कन्क्लुजन म फेरि अहिले भन्छु, अहिलेसम्म हेर्नुभयो तपाईँले यहाँसम्म भिडियो भने कन्क्लुजन, त्यो बजारमा पढाउने टन्न ठुलो पैसा लिएर पढाउनेको पछि नलाग्ने। इक्जाम 100% हुन्छ, केही सिट भ्याकेन्सी, केही सिट थोरै घट्न सक्ला है, किनभने सिटहरू मैले इक्जाम्पल भने 25 सिट माग्थेँ भने अब 15 माग्ला। तपाईँलाई चाहिएको एक सिट हो है, तपाईँको एकदमै मिल्ने साथी हुनुहुन्छ भने 2 सिट चाहियो, 2 सिट खुल्छ है। योभन्दा अगाडि पनि संस्थानमा एक सिटमा नाम निकालेर जागिर खाने मान्छेहरू हुनुहुन्छ त है। अर्को विगतको बलियो प्रमाण, विगतमा इक्जामहरू भएका छन्। बरु तपाईँ प्यानिक हुनुभन्दा एकदमै पढ्न बस्नुहोस्। यहाँ जानुहोस् त, यहाँ गएर तपाईँ आफ्नो एनएसओ नेपाल भनेर सर्च गर्नुहोस्। एनएसओ नेपालमा प्रकाशनहरू आउँछ है, यो प्रकाशनहरू आउँछ। प्रकाशनमा तपाईँ यिनीहरू पढ्न सक्नुहुन्छ, तथ्याङ्क यिनीहरू टक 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 पढ्न सक्नुहुन्छ है। यहाँबाट तपाईँहरू यिनीहरू पढ्न सक्नुहुन्छ सरसर्ती। तपाईँलाई मैले अर्को भने तपाईँ नेपालको आर्थिक सामाजिक क्षेत्रको तथ्याङ्कको इन्फोग्राफिक्स यो पढ्नुहोस्, कृपया प्लिज यो पढ्नुहोस्। यसरी यहाँबाट डाउनलोड गर्न मिल्छ, डाउनलोड गरेर यो पढ्नुहोस्। यसमा चाहिँ नेपालका तथ्याङ्क, जनसङ्ख्या कस्तो छ सहरीमा, गाउँमा, ग्रामीणमा है, नेपालको औसत आयु कति हो, महिलाको पुरुषको, एकदमै यसमा एकदम राम्रो तरिकाले दिएको छ। यो सरसर्ती पढ्नु होला। हेर्नुहोस् त, गरिबीको दर कति छ, के छ। यो कसैको किताब किन्न पर्दैन, अब यो किताब किन्न पर्दैन, त्यो हल्ला चलाउनेहरूको किताब किन्न पर्दैन। यो पढ्नुहोस्। मैले भने एनएसओ नेपालमा गएर, एनएसओ नेपाल मैले लिङ्क मेरो फेसबुक पेजमा पनि राखिदिएको छु। हाम्रो फेसबुक पेज पनि यही च्यानल नाम गरेको फेसबुक पेज छ, same journey to section officer भन्दै। त्यसमा तपाईँलाई कुनै कुरामा डाउट लाग्यो, कन्फ्युजन लाग्यो भने सिधै म्यासेज गर्ने। मैले अनलाइन भएको बेला धेरै साथीहरूलाई कुनै एकदमै महत्त्वपूर्ण लिङ्क सेन्ड गरिदिने है, कुनै महत्त्वपूर्ण मैले कुनै अरू कुराहरू कुनै इन्फर्मेसन पायो भने त्यो इन्फर्मेसन उहाँहरूलाई सेन्ड गरिदिने गरेको छु। एक दुईवटा साथीहरूले सधैँ म्यासेज गर्नुहुन्छ, उहाँहरूलाई मैले एकदमै सघाउने, फोन कलमै कुरा गर्ने पनि गरेको छु। सबैसँग भ्याइँदैन, तर मैले म्यासेज एकदमै रिप्लाई गर्छु। एकदमै गाह्रो समयमा तपाईँलाई लो फिल भयो, पढ्दा कुनै कन्फ्युजन भयो भने यसमा म्यासेज गर्न सक्नुहुन्छ। यही युट्युब च्यानलकै नाम गरेको फेसबुक पेज छ। कन्क्लुजनमा एकदमै पढ्ने, घोटेर पढ्ने, पढ्नै नछोड्ने। हस्, thank you साथीहरू, बेस्ट अफ लक।